हरेक शुक्रबार साँझ हुने यस अनलाइन जवान सङ्गतिमा तपाईलाई फेरि पनि स्वागत छ। हामी बितेका दिनहरूमा दाऊदको जीवनलाई एकुन्टा घटना गर्दै बिस्तारै हामी सिकिरहेका थियौँ। तपाईँहरू हामीसँग पहिलोपटक जोड्दै हुनुहुन्छ भने तपाईँहरू हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हामीले दाऊदको जीवनबाट धेरै कुराहरू सिकिसकेका छौँ। बितेका दिनमा हामीले देखेका थियौँ कसरी दाऊदले यरूशलेमलाई आफ्नो राजधानी बनाए। आजको जुन विषयलाई हामी हेर्न जाँदैछौँ, तपाईँहरू यदि वर्सिप लिडर हुनुहुन्छ भने, तपाईँहरूमध्ये कसैले वर्सिप लिड गर्नुहुन्छ भने तपाईँहरूले अवश्य हामीसँग अन्त्यसम्म बनिरहनुहोला। आजको घटनामा हामी हेर्नेछौँ कसरी हामी प्रत्येकको जीवनमा परमेश्वरको वचनबाट सिद्धान्तहरू हाम्रो जीवनमा हामीले बुझ्नुपर्छ, ताकि हामीले हाम्रो जीवनद्वारा हाम्रो परम पवित्र परमेश्वरलाई खुसी पार्न सकेका हौँ। हामीले परमेश्वरलाई यसकारण खुसी पार्दैनौँ कि उहाँले हामीलाई केही दिनुहुन्छ वा हामीले उहाँबाट केही पाउँछौँ भनेर। जसरी हामीले पत्रहरूमा पढ्छौँ, उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो, यसकारण हामीले उहाँलाई प्रेम गर्नुपर्छ। त्यसै कारण हाम्रो जीवनबाट यदि परमेश्वर प्रसन्न हुने हो भने हाम्रो जीवनमा परमेश्वरको वचनअनुसारका सिद्धान्तहरू हुनुपर्छ, ताकि हाम्रो बोली वचन, हाम्रो चालचलन, हाम्रो व्यवहारमा परमेश्वरको त्यो महिमा देखिन सकेको होस्। अब आउनुहोस्, आजको दिनमा हामी दाऊदको जुन घटनालाई हेर्न जाँदैछौँ। बितेका दिनमा हामीले देख्यौँ दाऊदको तेस्रो पटक अभिषेक भएको थियो अनि यरूशलेमलाई आफ्नो राजधानी बनाए। हामीले देखेका थियौँ कि यरूशलेममा कसरी यबूसी मान्छेहरू बस्ने गर्थे, तर दाऊदले सैनिकहरू लिएर गए, त्यहाँ आक्रमण गरे र तिनीहरूलाई अब उनले जितिसकेका छन्। अब आउनुहोस्, अब हामी जुन आजको घटना हेर्न जाँदैछौँ, दाऊदले यरूशलेमलाई राजधानी बनाइसकेपछि हामीले देख्यौँ, भजनसङ्ग्रह 101लाई पढेका थियौँ, राज्य अगाडि चलाउनको लागि उनले केही सिद्धान्तहरू राखेका थिए भनेर। अनि अब राज्य बनिसकेपछि, राजधानी भइसकेपछि अब दाऊदले गरेको पहिलो काम के हो? परमेश्वरको सन्दूकलाई, जसको बारेमा अब मानिसहरूले सोच्दा पनि सोचिरहेका थिएनन्, त्यो सन्दूकलाई यरूशलेम लिएर आउने निर्णय उनले गरेका छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि जसरी हामीले फोटो पनि हालेका छौँ, वाचाको सन्दूक वा करारको सन्दूक वा यसलाई इङ्ग्लिसमा आर्क अफ the covenant पनि भनिन्छ। यसको बारेमा अलिकति हामीले बुझ्ने हो भने पुरानो नियममा परमेश्वरले मानिस मोसालाई व्यवस्था दिनुभएको थियो, जसमा हामी देख्छौँ 10 आज्ञाहरू पनि छन्। र अनि परमेश्वरको जब मानिसहरू मरुभूमिमा घुम्दै गर्दा उनीहरू परमेश्वरको आराधना भनौँ वा परमेश्वरको मन्दिर एउटा तम्बुमा हुन्थ्यो। त्यति बेला मन्दिर थिएन, तम्बु थियो या टेन्ट थियो या इङ्ग्लिसमा भन्यो भने टेबरनेकल थियो। र त्यसमा महापवित्र स्थानमा तपाईँहरूले यसरी फोटोमा देख्न सक्नुहुन्छ, आँगन छ, पवित्र स्थान छ अनि महापवित्र स्थान। महापवित्र स्थानको भित्री भागमा यस वाचाको या करारको सन्दुकलाई राखिने गरिन्थ्यो। पछि गएर दाऊदभित्र इच्छा थियो कि मैले पनि परमेश्वरको यो मन्दिर किन पालमा रहोस्, म चाहिँ ढुङ्गाको महलमा बस्ने, परमेश्वर पनि ढुङ्गाको महलमा मतलब मन्दिर ढुङ्गाकै बन्नुपर्छ भनेर दाऊदले इच्छा गरे, तर परमेश्वरले मना गर्नुभएको थियो। अनि त्यही भएर पछि गएर सोलोमनले मन्दिर बनाएका थिए, त्यो जुन गएर ढुङ्गाको बनेको थियो। तर हाम्रो विषय त्यो होइन, हाम्रो विषय हो करारको सन्दुकको बारेमा। अब अहिले जब दाऊद राजा बनिसकेका छन्, राजधानी यरूशलेम भइसकेको छ र राजा बनी सम्पूर्ण इस्राएलमाथि राजा बनिसकेपछि उनले पहिलो काम गरेका भनेको परमेश्वरको सन्दुक यानि परमेश्वरको त्यो सबैभन्दा प्रिय उपस्थितिलाई आफ्नो यरूशलेममा ल्याउने उनले निर्णय गरेका छन्। त्यसको लागि आउनुहोस्, आजको अध्ययनको लागि हामी दोस्रो सामुएलको 6 अध्यायको 1 पदबाट हामी पढ्नेछौँ। दोस्रो सामुएलको 6 अध्यायको 1 पदबाट पढौँ।
त्यसपछि दाऊदले इस्राएलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूका साथमा परमेश्वरको सन्दूक ल्याउनलाई यहूदाको बालाबाट दाऊद निस्किएर गए। त्यो सन्दूक जसलाई करूबहरूका बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा ढाकिएको थियो। तिनीहरूले परमेश्वरको सन्दूक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अबीनादाबको घरबाट ल्याए र अबीनादाबका छोराहरू उज्जाह र अहियोले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दूक गाडामा राखेर लगे अनि अहियो चाहिँ त्यसको अघि अघि हिँडे। दाऊद र सबै इस्राएलीहरूका घराना बडो जोस साथ आनन्दले गाना, वीणा, सारङ्गी, खैँजडी, मृदङ्ग र झ्यालीको सुरमा रमाहट गर्दै थिए।
आमेन। अब यहाँ हामीले दाऊदको एउटा महत्त्वपूर्ण निर्णयलाई हेरिरहेका छौँ। तर त्यसमा जानु अघि म चाहन्छु कि हामी हामीले जो यो पुरानो नियमका घटनाहरूलाई हामी पढ्ने गर्छौँ, अध्ययन गर्ने गर्छौँ, ध्यान दिएर सुन्नुहोला। तपाईँहरूले यसलाई केवल इतिहासको घटना मात्र भनेर नपढ्नुहोला। तपाईँहरू खास गरी जुन जवानहरू हुनुहुन्छ, स्कुलमा तपाईँहरूले हिस्ट्रीको किताब पढ्नुहुन्छ होला, कलेजमा तपाईँहरूले हिस्ट्रीको थियोलोजी पढ्नुहुन्छ होला, तर हामीले जब बाइबलमा इतिहासको घटनाहरूलाई हेर्छौँ, यो केवल इतिहासको घटना मात्र होइन। यो बाइबल दोस्रो तिमोथी 3:16 अनुसार सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखिएको। यसकारण किनकि हामीलाई यसले अर्थ दिनलाई, सिकाउनलाई र सुधार्नलाई हाम्रो निम्ति लाभदायक छ। यसकारण जब हामी इतिहासका घटनाहरूलाई हेर्छौँ, यसमा धेरै आत्मिक गम्भीर सिद्धान्तहरू हाम्रो अगाडि प्रकट भएर परमेश्वरले राख्नुहुन्छ। ध्यान दिनुहोला, these are the principles which we study from the history are to be applied in our lives, for these are the principles which every Christian should have. ध्यान दिनुहोला। र हामी जसरी देखिरहेका थियौँ कि परमेश्वरले आफ्नो सन्तानहरूलाई के के कुरा सिकाउनुहुन्छ भनेर, इतिहासको घटनाहरू पनि हाम्रो त्यही हो। त्यसै कारण हामी प्रभुका दास दासीहरू, हाम्रो कर्तव्य हो कि तपाईँलाई यी घटनाहरूलाई, पुरानो नियमका घटनाहरूलाई बिस्तारै सम्झाउने र यसको गम्भीरता बुझाउने र यसबाट निस्केका सिद्धान्तहरूलाई आजको दिन हामीले आफ्नो व्यक्तिगत जीवनमा कसरी लागू गर्ने भन्ने कुरा हामीले बुझाएर दिनुपर्छ। र यो हामी प्रभुका सेवक दासदासीहरूको कर्तव्य हो कि यी घटनाहरूलाई बिस्तारै बुझाउने, त्यो घटनामा प्रकट हुने सिद्धान्तहरूलाई तपाईँ र हाम्रो जीवनमा कसरी प्रयोग गर्ने भनेर सम्झाएर दिने। यसैले म चाहन्छु कि तपाईँ हरेक यी घटनाहरूलाई केवल ऐतिहासिक घटना मानेर नसोच्नुहोस्। जब हामी यी घटनाहरू सिक्छौँ, तिनीहरूको पछाडिका सिद्धान्तहरू, तिनीहरूलाई बारिकीले हरेकले हामीले बुझ्नुपर्छ। त्यसैले अब हामीले दाऊदभित्रको त्यो ठुलो इच्छा भन्ने हो भने ठुलो तमन्नालाई हामी हेरिरहेका छौँ। दाऊद भन्छन्, अब म राजा बनेको छु, यति वर्ष भयो यो राजधानी बनेको। यसकारण परमेश्वरको पवित्र मन्दिरको सबैभन्दा मुख्य विषय त्यो परमेश्वरको सन्दुकलाई, त्यो करारको सन्दुकलाई जसमा परमेश्वरको महिमा बास गर्छ, इङ्ग्लिसमा यसलाई मर्सी सिट पनि भनिन्छ, त्यो मानिसहरूको बीचमा यानि इसरायलको यस यरूशलेममा ल्याउनुपर्छ भन्ने उनीभित्र उनले निर्णय गर्यो। र हामी पढ्छौँ दाऊदले हजारौँ मानिसहरूसँग यानि लगभग 30,000 मानिसहरूसँग दाऊदले यो सन्दुकलाई अबिनादाबको घरबाट लिएर आइरहेका छन्। अब अबिनादाबको घरबाट लिएर यरूशलेम ल्याउँदै गर्दाखेरि तपाईँले यसको इतिहासलाई फर्केर हेर्नुहोस् भने तपाईँले बुझ्नुहुन्छ कि यो करारको सन्दुक अहिले अबिनादाबको घरमा त छ, तर योभन्दा पहिला पलिस्तीहरूसँगको लडाइँमा पलिस्तीहरूले लडाइँ जितेर यो करारको सन्दुकलाई आफू कहाँ लिएर गएका थिए। फेरि पलिस्तीहरूको बीचमा फेरि लडाइँ जितिसकेपछि त्यो करारको सन्दुक तिनीहरूको बीचमा गएको थियो, उताबाट फेरि फर्केर आयो र जब यो सन्दुक फर्केर आयो त्यसपछि अबिनादाबको घरमा राखिएको थियो र धेरै मानिसहरूले यसको बारेमा ध्यान दिन छोडिसकेका थिए। फेरि हामीले हेऱ्यौँ कि साउलको समयमा पनि यो करारको सन्दुक अबिनादाबको घरमा नै रह्यो। तर जुन साउलको समयमा जुन मण्डप थियो या जुन तम्बु थियो वा त्यो मन्दिर थियो भनौँ, त्यो मण्डप चाहिँ नोबमा थियो। तपाईँलाई याद होला दाउदको जीवनमा हामीले सिक्दै गर्दा पहिलो सामुएल 21मा अहिमेलेकलाई साउलले मारेका थिए, किनकि अहिमेलेकले दाउदलाई केही सहायता गरेका थिए। फेरि त्यति बेला त्यो मन्दिर या टेबरनेकल त्यति बेला नोबमा नै थियो र उता त्यसपछि अबिनादाब अहिमेलेकलाई जुन याजक थिए उनलाई मारिसकेपछि सादोकको परिवारले त्यस मन्दिरमा आफ्नो सेवाहरू गर्न थालेका थिए। तर सन्दुक चाहिँ त्यहाँ थिएन, सन्दुक अबिनादाबको घरमा थियो। त्यसैले अब यति घटना भइसकेपछि अब दाउद राजा बनिसकेपछि निर्णय गरेका छन् कि यो करारको सन्दुकलाई हामी यरूशलेममा ल्याउँछौँ। यता परमेश्वरको मन्दिर बनाउने दाउदको इच्छा थियो, तर दाउदको घर, किनकि हामीले अघि पनि मैले भने दाउदको आफू चाहिँ उनी महलमा बस्ने गर्थे र जो यरूशलेम राजधानी हो त्यहाँ सुविधाहरू छन् र परमेश्वरको मन्दिर पनि यरूशलेममा होस् भनेर दाउदले त्यो करारको सन्दुक ल्याइरहेका छन्। त्यसैले यता सन्दुक ल्याउनको लागि 30,000 मानिसहरूलाई लिएर उनी गए र हामी त्यहाँ पढ्छौँ, हामी पढ्ने हो भने तब उनीहरूले परमेश्वरको सन्दुकलाई एउटा नयाँ गाडीमा राखेर अबिनादाबको घरबाट निकाले र अबिनादाबका दुई छोरा उज्जा र अहियोले त्यो गाडी हाँक्न थाले। उनीहरूले त्यो परमेश्वरको सन्दुक अबिनादाबको घरबाट बाहिर निकाले र अहियो सन्दुकको अगाडि अगाडि चल्यो। दाउद र इसरायलको सम्पूर्ण घराना अब पछाडि पछाडि तिनीहरू आइरहेका छन्। यानि अब हामी यो दृश्यलाई अलिकति हेरौँ। परमेश्वरको यो सन्दुक अबिनादाबको घरबाट लिएको छ र गोरुले या गाईले एउटा, म विश्वास गरिन्छ कि एउटा नयाँ गाडी, उनले अवश्य नै एउटा नयाँ गाडी उ गरे होलान् र त्यसमा त्यो सन्दुक राखिएको छ। र अबिनादाबका दुई छोरा उज्जा र अहियो, यी दुईजना सन्दुकको नजिक छन्, एउटा अगाडि र अर्को पछाडि। अब सन्दुक लिएर उनीहरू चलिरहेका छन् र पछाडि पछाडि इजरायलको सम्पूर्ण घराना, इजरायलका व्यक्तिहरू तिनीहरूको पछि पछि आइरहेका छन् भनेर हामीले घटनामा पढ्छौँ। तर यसमा तपाईँहरूले ध्यान दिनुहोला, ध्यान दिनुपर्ने कुरा के छ? अब हामी अगाडि 6 पदबाट यसलाई पढ्नेछौँ। दोस्रो सामुएल 6:6 पदबाट पढ।
जब तिनीहरू नाकोनको खलामा आइपुगे तब गोरुहरूले ठेस खाए र उज्जाहले आफ्नो हात बढाएर परमेश्वरको सन्दूकलाई थामे। तर परमप्रभु उज्जाहसँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहीँ मार्नुभयो। यसरी तिनी परमेश्वरका सन्दूकको छेउमा मरे। परमप्रभु यसरी उज्जाहमाथि क्रोधित हुनुभएकोमा दाऊद रिसाए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्जाह राखे। त्यसको नाउँ आजसम्म त्यहीँ छ। त्यस दिन दाऊद परमप्रभुसँग डराए र भने, अब परमप्रभुको सन्दूक म आफूसँग कसरी राख्न सकुला? परमप्रभुको सन्दूक आफूसँग दाऊदको सहरमा तिनले लैजान चाहेनन्, बरु तिनले गित्ती ओबेद एदोमको घरमा सन्दूक पुर्याए। यसरी परमप्रभुको सन्दूक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र त्यसका सबै घरानालाई आशिष दिनुभयो।
आमेन। अब ध्यान दिनुहोला, यहाँ एउटा घटना भइरहेको छ। त्यो घटना के हो? जब यी सबै मानिसहरू एउटा ठुलो जुलुससँग, ठुलो भिडसँग गीत गाउँदै आइरहेका छन्, तब नाकोनको खलासम्म आइपुग्दा उज्जाले आफ्नो हात परमेश्वरको सन्दुकतिर बढाएर त्यसलाई समात्ने वा त्यस, किनकि त्यो ढल्न लागेको थियो, त हात बढाएर परमेश्वरको सन्दुकलाई थामे भनेर हामीले यहाँ लेखेको छ। किनभने हामी देख्छौँ त्यो गाडीले जसमा त्यो ल्याइएको थियो, गोरुहरूले ठेस खाएका थिए। र यो दृश्य हेरेर यो सन्दुक, यो दृश्यलाई हामी बुझाउन अलिकति है, यो करारको सन्दुक गोरुको त्यस नयाँ गाडीमा भन्यो भने बैलगाडी जसलाई भनिन्छ, गोरु गाडी, त्यो गाडीमा राखेर गोरुहरूले यसलाई तान्दै लगिरहेका थिए। र जब यो करारको सन्दुक नाकोनको यस खलासको नजिक पुग्यो, तब गोरुहरूले ठोक्कर खाए र यो यस्तो ढल्यो कि यो अब त्योबाट ढल्नै लाग्यो। जब ढल्न लाग्यो तब उज्जाले जसको घरमा यो सन्दुक राखिएको थियो, अबिनादाबको छोरा हो उज्जा, पक्कै पनि अबिनादाबसँग त्यो अबिनादाब र उज्जा जब घरमा थिए त्यहाँ सन्दुक पनि छ, त उज्जा यो सन्दुकसँग राम्रोसँग परिचित छन् होला। र उसले जब देखे कि यो सन्दुक ढल्न लाग्यो, त्यसलाई ढल्नबाट रोके अनि रोक्न साथै परमेश्वरको क्रोध उनीमाथि झर्यो र उज्जा त्यहीँ सबैको अगाडि, सबैको सामुन्ने त्यही समयमा मरेर ढले भनेर हामी देख्छौँ। हामी देख्छौँ नि 6 पदमा उज्जाले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे, तर परमप्रभु उज्जासँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो भनेर हामी पढ्छौँ। ध्यान दिनुहोला। अनि अगाडि हामी पढ्छौँ कि दाऊदलाई यो कुरा राम्रो लागेन, उनी रिसाए। हामी पढ्छौँ हैन, ध्यान दिनुहोला यहाँ जुन घटना भइरहेको छ, दाऊदलाई यो कुरा ठिक लागेन र जुन जुलुस दाऊदसँग 30,000 का जुलुसहरू आउँदै थिए तिनीहरू त्यहीँ रोकिए र त्यहाँ हामी देख्छौँ त्यहीँ त्यो खलाको नजिकै ओबेद एदोमको घर थियो जुन लेवी घरानाका थिए र उनलाई उनकै घरमा यो करारको सन्दुकलाई त्यहाँ राखे। र हामी पढ्छौँ, किनभने दाऊदले भने 9 पदमा हामी पढ्छौँ, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकुला। त्यसैले यता हामी मानिसहरूको मनमा धेरै कुराहरू आउँछन्। तपाईँ र म आजको समय पनि धेरै मानिसहरूसँग यसको बारेमा चर्चा गर्दाखेरि यस्तो किन भयो, उज्जाले के गल्ती गर्यो त, उज्जाले जे गरेको थियो एकदम ठिक त गरेको थियो, त्यसो भए परमेश्वरको सजाय यति भारी उज्जामाथि किन परेको हो त? ध्यान दिनु होला, त्यो करारको सन्दुक ढल्न लागेको थियो, त्यसै कारण त उनले त्यसलाई थामेका हुन् नि, समातेका हुन् नि। यता तपाईँले प्रिय भाइ बहिनीहरू केही कुराहरू सिक्नुपर्छ, केही सिद्धान्तहरू यहाँ बुझ्नुपर्छ। किनभने बुझ्नुहोला कि परमेश्वर कहिले पनि बदलनुहुन्न, परमेश्वरका सिद्धान्तहरू पनि कहिले पनि बदलदैनन्। सबैभन्दा पहिलो गल्ती कसको हो? सबभन्दा पहिलो गल्ती त दाऊदको हो। दाऊदले के गल्ती गरे? परमेश्वरसँग नसोधिकन, मान्छेहरूसँग सल्लाह लिएर एउटा निर्णय गरे। हामीले देखेका थियौँ नि, पछिल्लो अध्यायमा हामीले हेऱ्यौँ, तब दाऊद परमेश्वरसँग हरेक कुराको लागि सोध्ने गर्थे नि, प्रभु म लडाइँमा जाने कि नजाने, प्रभु यो गर्ने कि नगर्ने। तर जब परमेश्वरको करारको सन्दूक ल्याउने विषयमा परमेश्वरसँग नसोधी आफ्ना मन्त्रीहरूसँग, मानिसहरूसँग छलफल गरेर त्यस करारको सन्दूकलाई ल्याउने निर्णय गरे। अब हामीले ध्यान दिनुहोला, तपाईँ र हामी पनि मानिसहरूसँग सल्लाह गर्छौँ, छलफल गर्छौँ, तब तिनीहरूबाट आएको सल्लाह के हो? जसरी यो करारको सन्दूक पलिस्तीहरूको बीचबाट, पलिस्तीहरूले पनि त यसरी नै गाडीमा ल्याएका थिए नि, त्यसै गरी दाऊदले र मानिसहरूले पनि के निर्णय गरे, हामी पनि यस परमेश्वरको करारको सन्दूकलाई एउटा नयाँ गाडीमा राखेर ल्याउनेछौँ, अनि यसरी गरेर हामी यरूशलेम लैजानेछौँ। यता हेर्नुहोला, सबभन्दा ठुलो गल्ती, परमेश्वरसँग सोध्नुको सट्टा जब अरूहरूसँग सल्लाह लिन्छन् तब मानिसहरूको यो सल्लाहले परमेश्वरको इच्छासँग मेल खाँदैन। संसारको सोच त्यसमा मिलेको हुन्छ, संसारिकता त्यसमा मिलेको हुन्छ। परमेश्वरको सोच र मानिसको सोचमा धेरै फरक छ। यता ध्यान दिनुहोला, किनकि परमेश्वरले पहिले नै भनिसक्नु भएको थियो कि करारको सन्दूक तिमीहरूले यता र उता लिएर जाँदा कसरी लिएर जाने हो। त्यसको लागि हामी पढ्नेछौँ गन्तीको पुस्तक 4:15 हामी पढौँ। गन्तीको पुस्तक 4:15 पढौँ।
छाउनी प्रस्थान हुने बेलामा हारून र त्यसका छोराहरूले पवित्र स्थानका सबै पवित्र सरसामानहरू ढाकेपछि कहातीहरूले ती बोक्न आउन्, तर तिनीहरूले पवित्र कुराहरू नछोउन्, नत्र त तिनीहरू मर्नेछन्। भेट हुने पालका सबै कुराहरू कहातीहरूले बोकुन्।
आमेन। अनि त्यसपछि अझै एउटा हामी वचन पनि पढौँ, यही गन्तीको 7:9लाई पनि हामी पढौँ। गन्तीको यही पुस्तकको 7:9 पदलाई पढौँ।
तर कहातीहरूलाई तिनले केही पनि दिएनन्, किनभने आफ्नो काँधमा पवित्र वस्तुहरू बोक्ने जिम्मेवारी तिनीहरूको थियो।
आमेन। यानि कि परमेश्वरले पहिले नै स्पष्ट रूपमा भनिसक्नु भएको छ, आज्ञा निर्देश दिइसक्नु भएको छ कि पवित्र वस्तुहरूलाई काँधमा उठाउनुपर्छ। तपाईँ ध्यान दिनुहोला, यस करारको सन्दुकलाई उठाउनका लागि जसरी मैले तपाईँहरूकोमा फोटो हालेको छु, यहाँ देख्नुहुन्छ, दुईटा डन्डाहरू या दुईटा खाँबाहरू, जस खाँबा होइन, दुईटा लौरोहरू दिएका छन्। यानि जब यो मिलापको तम्बु वा त्यो मण्डप जुन थियो एउटा ठाउँबाट अर्को ठाउँमा जानु पर्थ्यो, यो तम्बुलाई पहिला सन्दुक किनकि महापवित्र स्थानमा हुन्थ्यो, त्यहाँ भएको कारणले कसैले पनि यसलाई हेर्न मिल्थेन। त्यसै कारणले लेवी गोत्रका कोहाती वंशहरू आउने गर्थे, जसलाई कसैले पनि नदेख्ने गरी उनीहरूले त्यसलाई पहिला पर्दाले ढाक्थे र कोहातका वंशहरूले नै, जसलाई यसको लागि अलग गरिएको थियो, तिनीहरू शुद्ध गरिएका थिए, तिनीहरूले नै, अभिषेक गरेका व्यक्तिहरूले नै यस सन्दुकलाई हात लगाउने गर्थे र उठाएर एकदेखि अर्को ठाउँमा लैजाने गर्थे। र हामी देख्छौँ, जसरी फोटोमा देख्नुभएको छ, दुईटा खाँबो जस्तो लौरो, लामो लामो लौरोहरू आएका छन्, यसलाई आफ्नो काँधमा उठाएर लग्ने गर्थे। र यो परमेश्वरको आज्ञा हो कि यसलाई काँधोमा उठाउनुपर्छ, काँधमा उठाउनुपर्छ। त्यसैले यहाँ दाऊदले लिएको बाटो, दाऊदले गरेको निर्णय, जस्तो पलिस्तीहरूले प्रयोग गरे, गोरु गाडीमा राखेका थिए, हामी पनि त्यसरी नै गर्छौँ। अब तपाईँ भन्नुहुनेछ कि परमेश्वरले यति भारी सजाय किन दिनुभयो त? प्रिय भाइ बहिनीहरू, ध्यान राख्नुहोला, परमेश्वर आफ्नो सिद्धान्तबाट कहिले पनि हट्नुहुन्न। यदि एकपटक भनिसक्नु भएको छ, स्पष्ट आज्ञा दिइसक्नु भएको छ भने मैले र तपाईँले आफ्नो दिमाग लगाएर त्यसमा कुनै परिवर्तन गर्नु आवश्यक छैन। आज हामीसँग के समस्या हो भने आज हामी धेरै कुरा गर्न चाहन्छौँ। ध्यान दिनुहोला, दाऊदको इच्छा त सही छ, दाऊदको मन त सही छ। आज मानिसहरूको भनाइ पनि यही त हो नि, होइन, मन ठिक भए भइ त हाल्यो, इच्छा ठिक भए भइ त हाल्यो। त्यसैले त्यही इच्छाअनुसार उनीहरू काम पनि गर्छन्। अनि काम गरिसकेपछि जो परमेश्वरको वचनसँग मेल नखाएको कारणले, आफ्नो इच्छा पुरा गरेको कारणले परमेश्वरको इच्छा पुरा हुँदैन अनि परमेश्वरको सजाय पनि पर्छ। ध्यान दिनुहोला, इच्छा ठिक छ, तर त्यो इच्छालाई परमेश्वरको तरिकाबाट हटेर आफ्नो तरिकाबाट अपनाउनु हुन्न। ध्यान दिनुहोला, परमेश्वरले मनलाई हेर्नुहुन्छ, बाहिरी कुरालाई होइन भनेर यसरी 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 भनेर चल्दैन। यहाँ उज्जाको मृत्युपछि ध्यान दिनुहोला, यो सबैको लागि चेतावनी हो। ठिक छ, यो सन्दुक ढल्न लागेको थियो, यो करारको सन्दुक ढल्न लागेको थियो, तर यो करारको सन्दुक ढलेको किन छ? के यो परमेश्वरको उपस्थिति होइन?
परमेश्वरको उपस्थिति के कहिले ढलेर गएको छ आजसम्म? के परमेश्वरको उपस्थिति यसरी ढल्न सक्छ? के यसको पछाडि परमेश्वरको हात छैन? ध्यान दिनुहोला, उता जब तिनीहरू त्यो ठाउँमा पुगे, दोस्रो सामुएल 6 हामीले पढेका थियौँ, हामी त्यस पदलाई फेरि पढौँ। दोस्रो सामुएल 6 अध्यायको 6 पदलाई हामी पढौँ न। जब तिनीहरू नाकोनको खलामा आइपुगे तब गोरुहरूले ठेस खाएर उज्जाले आफ्नो हात बढाएर परमेश्वरको सन्दूकलाई थामे। ध्यान दिनुहोला, यो परमेश्वरको सन्दूक आफै ढल्न लागेको होइन, यसको पछाडि परमेश्वरको हात छ। यस्तो किन? दाऊद जसले यसलाई गोरुको गाडी, दाऊद तिमीले बुझ्नुपर्छ कि यसलाई एउटा गोरुको गाडीमा राख्ने वस्तु होइन। त्यसै कारण हामी देख्छौँ दाऊदले यो कुरालाई विकसित गर्यो हो, हामीले पनि राख्नुहुन्छ। र उसको हात लेवीहरूले नै आफ्नो हातले यसलाई काँधमा उठाउनुपर्छ, अरूले उठाउन मिल्दैन। त्यसो भए एउटा प्रश्न फेरि पनि यहाँ आउँछ नि त, पलिस्तीहरूले पनि त यसरी नै गोरुको गाडीमा चढाएर लगेका थिए नि त। त्यसो भए त्यति बेला यी पलिस्तीहरूलाई त केही पनि भएको थिएन। ध्यान दिनुहोला, पलिस्तीहरूलाई बताइएको छैन कि यसलाई कसरी बोक्ने हो भनेर। यस करारको सन्दुकको बारेमा उनीहरू अन्जान थिए, कसले उठाउने केही थाहा छैन। उनीहरूलाई परमेश्वरले सम्झाउने, कसरी परमेश्वरले सम्झाउने? तर जसलाई वचन थाहा छ, इस्राएलीहरू, लेवीहरू, दाऊद राजा जससँग परमेश्वरको वचन छ, तर के गरे परमेश्वरसँग वचन भएका मान्छेहरूले आफ्नै तरिकाले आफ्नै इच्छा उनीहरूले गर्न थाले। र जब आफ्नै इच्छा गर्न थालिन्छ यस्ता दुर्घटनाहरू हुन्छन्, जसको कारण हामी देख्यौँ उज्जा मरेर गए। र हामी देख्छौँ यस्तो दुर्घटना भइसकेपछि दाऊदलाई एउटा कुरा समझमा आयो। दाऊदले पनि बुझे कि दाऊदको इच्छा स्वर्गले स्वीकार गर्ने छैन, दाऊदको आफ्नो यो प्रोग्राम स्वर्गले स्वीकार गर्ने छैन। हामीले पनि यहाँ यो कुरा बुझ्नुपर्छ प्रिय भाइ बहिनीहरू, हामी जब आफ्नो इच्छा अनुसार धेरै काम धेरै कुराहरू गर्न जान्छौँ, स्वर्गले त्यसलाई स्वीकार गर्ने छैन। दाऊदले मानिसहरूसँग सोधे, परमेश्वरसँग सल्लाह नलिकन मानिसको सल्लाह लिएर सन्दुक लिएर गए। स्वर्गले यस्तो कुरा स्वीकार गर्ने छैन। हामी देख्छौँ दाऊदलाई यो कुरा ठिक लागेन, दाऊद उदास भयो। प्रिय श्रोताहरू, तपाईँ र मैले यसबाट बुझ्नुपर्ने के हो भने परमेश्वरको लक्ष्य या उद्देश्य तपाईँ र मलाई खुसी राख्नु होइन। यदि जीवनमा तपाईँले खुसी अनुभव गर्न चाहनुहुन्छ भने एउटा मात्र तरिका छ, परमेश्वरका सिद्धान्तहरू अनुसार चल्नुहोस्। परमेश्वरले बताएका तरिकाहरू, सिद्धान्तहरू अनुसार हामी चल्यौँ भने हामी यस्ता घटनाहरूबाट बच्न सक्छौँ। दाऊदले जब पछि हेर्छन्, दाऊदको के भयो? सन्दुकलाई हामी देख्छौँ ओबेद एदोमको घरमा राखिएको थियो। अब यात्रा अगाडि बढेन, सबै मानिसहरू आफ्नो आफ्नो घरतिर लागे। यो कुरा ध्यान राख्नुहोला, परमेश्वरसँग चल्दा चल्दै, परमेश्वरसँग हिँड्दा हिँड्दै तपाईँको र मेरो जीवनमा पनि हामी ढिलो हुन थाल्छौँ, हामी बेवास्ता गर्न थाल्छौँ। आज दुःखको कुरा यही हो, आज धेरै मानिसहरू प्रभुको सेवा गर्न चाहन्छन्, धेरै तरिकाले परमेश्वरको मद्दत गर्न चाहन्छन्। आज हामी देख्छौँ सेवाको नाममा, सङ्गतिको नाममा आत्मिक जगतमा धेरै कुरा हुँदैछ। ठिक छ, इच्छाहरू त राम्रा छन्, तर प्रिय भाइ बहिनीहरू, इच्छा राम्रो छ, तर के जे गर्नुभएको छ, के परमेश्वरले बताएको तरिका अनुसार गर्नुभएको छ वा म आफ्नो इच्छा अनुसार यो सबै थोक म गरिरहेको छु? जसरी तपाईँले अहिले जताततै देख्न सक्नुहुन्छ, हामी सामाजिक सञ्जालमा किन हामी हेरौँ, अरू ठाउँमा पनि तपाईँ देख्न सक्नुहुन्छ, आराधनाको नाममा के के नाटक भइरहेको छ। मान्छेहरूले धेरै कुरा अपनाइरहेका छन्। दाऊद नाचे भनेर धेरै कुरा गर्छन्। उता अगाडि हामी हेर्छौँ दाऊद यहाँ जब उज्जा मरेर गयो, दाऊदको नाच्नु खोइ कहाँ छ? दाऊदको भित्र त डर पसेको छ, किन उनले भन्छन् नि परमेश्वरको सन्दुक मेरो यहाँ कसरी आउन सक्ला? त्यसै कारण दाऊदले त्यो यरूशलेम लैजाउने उनलाई आँट पनि भएन र त्यहीँ जहाँ उज्जा मरेका थिए त्यहीँ घर नजिकै ओबेद एदोमको घर भएको कारणले उनले त्यस सन्दुकलाई त्यहीँ राखिदिए। भन्नुको अर्थ हाम्रो नयाँ तरिकाहरू जतिसुकै राम्रा भए पनि स्वर्ग यानि अर्थात् परमेश्वरले हाम्रो तरिकाहरूलाई स्वीकार गर्नुहुने छैन। हामी आज देख्छौँ आराधनाको नाममा कसरी डिस्को भइरहेको छ। परमेश्वरको उपस्थिति आफै विचार गर्नुहोस् तपाईँ, परमेश्वरको उपस्थिति छ होला त्यहाँ? यानि कुरा उठ्छ कि परमेश्वर किन परमेश्वरले आजको समयमा एकदमै सजाय दिनुहुन्न त? उज्जालाई परमेश्वरले उतिखेर मार्नुभयो भने किन आज ढिलाइ? ध्यान दिनुहोला, धेरै मानिसहरू छन् परमेश्वरले उतिखेर सजाय दिनुभयो भने ठोक्कर खाएर उनीहरू जान सक्छन् धेरै मानिसहरू। त्यसैले परमेश्वर धैर्य गरिरहनु भएको छ। तर ध्यान राख्नुहोला, समय आउँछ। हामी देख्छौँ यो करारको सन्दुकलाई गोरुको गाडीमा राख्न साथै मार्नु भएन, केही यात्रा यो गाडीमा अगाडि बढ्न दिनुभयो। र जब नाकोनको खलामा पुगे, हामी देख्छौँ तबसम्म मानिसहरू नाच्दै अगाडि बढिरहेका छन्, सबै थोक चलिरहेको छ, केही यात्रा भएको छ। केही यात्रा भइसकेपछि नाकोनको खलामा पुगेर उज्जा मरेको हो। त्यसैले मैले र तपाईँले ध्यान राख्नुपर्छ युवाहरू, तपाईँ भाइ बहिनीहरू, हामी जे गर्छौँ परमेश्वरको वचनबाट दायाँ या बायाँ नहटौँ, नत्र हाम्रो लागि नै खतरा छ। यता हामी हेर्छौँ कसरी त्यो करारको सन्दुकलाई त्यहाँ राखियो, मानिसहरू आफ्नो घरतिर गए र हामी देख्छौँ सम्पूर्ण इस्राएलमा दुःखको समय छ, किनकि उज्जा मरेर गए र उनको घरमा, किनकि उज्जाको घरमा यति वर्षसम्म त्यो करारको सन्दुक थियो। यस उज्जाले हे प्रभु तपाईँले किन मलाई मार्नुभयो भन्न सक्दैनन्, किनभने बुझ्नुहोला सायद उज्जा घरमा सन्दुक रहँदा रहँदा उनीसँग एउटा परिचय भएको होला, त्यसै कारण मेरै घरमा त थियो, मैले हात बढाएँ के भयो त। ध्यान राख्नुहोला, हामीलाई पनि कहीँ हामी पनि परमेश्वरसँग हिँड्दा हिँड्दै हामीलाई पनि परमेश्वरसँग केही धेरै परिचय त भइसकेको छैन। परिचय भन्नुको अर्थ कि म परमेश्वरसँग यति समय त म हिँडेँ, अब मैले यो सानो कुरा वचनबाट बाहिर गर्दा के नै होला र भन्ने हामी आज धेरैहरूको यस्तै सोच हुन्छ। त म चाहन्छु तपाईँहरू युवाहरूले राम्ररी बुझ्नुभएको होला, हामी आफ्नो आत्मिक जीवनलाई हल्का रूपमा लिइरहेका छौँ कि छैनौँ जाँच्नुपर्छ। सबै कुरा ठिक छ भन्दै हल्का त लिइरहेका छैनौँ। हामी त्यो दृश्यलाई हामी हेरौँ, अबिनादाबको त्यो सोचलाई हेरौँ, के सोचिरहेका छन्, मेरो छोरा मरेर गयो, परमेश्वरले किन क्रोध गर्नुभयो? त्यसै कारण प्रिय भाइ बहिनीहरू ध्यान दिनुहोला, प्रभुको आगमन नजिक छ। त्यसैले तपाईँ र मैले आफ्नो जीवनमा ध्यान राख्नुपर्छ, परमेश्वरका सिद्धान्तहरूबाट दायाँ र बायाँ हामी हट्न हुँदैन। जब पहिल्यै भनिसक्नु भएको छ काँधमा उठाएर ल्याउने हो त काँधमा नै उठाउने हो, यो गोरु गाडीको कुनै आवश्यकता छैन। हामी आज ठिक छ, आज जेनजीलाई हामीले इन्फ्लुएन्स गर्नको लागि नयाँ नयाँ कुराहरू गर्नु, हाम्रा आधुनिक तरिकाहरू परमेश्वरलाई मन पर्दैनन्। परमेश्वर बदलिने परमेश्वर होइन, परमेश्वरका तरिकाहरू कहिले पनि बदल्दैनन्। त्यसैले युवा भाइ बहिनीहरू, मेरो तपाईँसँग बिन्ती छ, तपाईँ र हामी जे गर्छौँ, आफ्नो जीवनमा जे गर्छौँ ध्यान राखौँ, यो वचनमा जस्तो लेखिएको छ त्यही अनुसार यसको अनुसार हामीले गर्नुपर्छ। अब हामी अगाडि पढ्नेछौँ, दोस्रो सामुएल हामी पढ्दै थियौँ 6 अध्यायको, अब हामी 12 पदबाट यसलाई हामी पढौँ। दोस्रो सामुएलको 6:12 पदबाट पढ।
अनि राजा दाऊदलाई यस्तो कुरा सुनाइयो, परमप्रभुको सन्दुकको कारणले परमप्रभुले ओबेद एदोमको घरानालाई र तिनीसँग भएका सबै कुरामा आशिष दिनुभएको छ। तब दाऊद गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक आनन्दसाथ माथि दाऊदको सहरमा ल्याए।
आमेन। अब जब दाऊदलाई खबर मिलेको छ कि ओबेद एदोमको घरमा उनले आशिष पाएका छन्, दाऊदलाई थाहा भयो कि अब परमेश्वर हामीसँग क्रोधित हुनु छैन, परमेश्वरलाई क्रोध छैन भनेर ओबेद एदोमको घरमा आशिष पाएको छन्। अनि ध्यान दिनुहोला, योसेफस जो इतिहास लेख्ने गर्छन्, तपाईँहरूले अवश्य नै सुन्नुभएको होला, उनले भनेका छन् कि ओबेद एदोम एउटा लेवी व्यक्ति थिए र उनी निकै गरिब थिए, तर जबदेखि करारको सन्दुक उनको घरमा आयो उनले धेरै आशिष पाएका छन् भन्ने इतिहासमा पनि लेखिएको छ। त्यसैले दाऊद अब यो करारको सन्दुकलाई दाऊदपुर ल्याउन चाहन्छन्। तब अनि के भयो, हामी यहाँ देख्छौँ परमेश्वरको सन्दुक उठाउने व्यक्तिहरूले, हामी त्यो पढौँ त्यो वचनलाई, हामी यसलाई 13 पदबाट अगाडि हामी पढौँ, 13 पदबाट पढौँ।
अनि यस्तो भयो, जब परमप्रभुको सन्दुक बोक्नेहरू 6 पाइला हिँडे, तब उनले बहरहरू र मोटो मोटो पशुहरू बलि चढाए। अनि दाऊद आफ्नो सारा बलले परमप्रभुको सामु नाचिरहे। अनि दाऊदले कम्मरमा मलमलको एपोद कसेका थिए। यसरी दाऊद र इस्राएलको सारा घरानाले हर्षोल्लास र तुरहीको ध्वनिको साथ परमप्रभुको सन्दुक माथि ल्याए। अनि जब परमप्रभुको सन्दुक दाऊदको सहरमा आइपुग्यो, तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् र राजा दाऊदलाई परमप्रभुको सामु उफ्रँदै र नाच्दै गरेका देखिन्। अनि तिनले आफ्नो हृदयभित्र उनलाई तुच्छ ठानिन्। अनि तिनीहरूले परमप्रभुको सन्दुक भित्र ल्याए र त्यसलाई आफ्नो ठाउँमा दाऊदले त्यसैको निम्ति खडा गरेको पालको बीचमा राखे। अनि दाऊदले परमप्रभुको सामु होमबलिहरू र मेलबलिहरू चढाए।
अनि दाऊदले होमबलिहरू र मेलबलिहरू चढाइसक्न साथ उनले मानिसहरूलाई सेनाहरूका परमप्रभुको नाममा आशीर्वाद दिए। अनि सबै मानिसहरूलाई, इस्राएलको सारा भिडलाई, हरेक स्त्री र पुरुषहरूलाई एक एक रोटी, एक एक टुक्रा मासु र एक एक सुराही दाखमद्य बाँडिदिए। तब सबै मानिसहरू हरेक आआफ्नो घर फर्के।
आमेन। यानि हामी यहाँ जुन अब घटना भइरहेका छौँ, हामी के देख्दैछौँ कि ती परमप्रभुका ती सन्दुक बोक्ने मानिसहरू 6 कदम अगाडि बढिसकेपछि उनले एउटा साँडे र एउटा मोटो बाछो उनले के गरे, हरेक 6 कदममा बलिदान गर्दै उनी अगाडि बढे। र अनि दाऊद पनि जसले सुतीको कपडाको एपोद लगाएर परमप्रभुको सामुन्ने जुन उनले आफ्नो राजाको वस्त्र फुकालेर एपोद लगाएर परमप्रभुको सामुन्ने पुरा शक्तिको साथ उनी नाचे भनेर हामी यहाँ देख्छौँ। ध्यान दिनुहोला। र यो इस्राएलको घराना यहोवाको सन्दूकलाई जय जयकार गर्दै अनि उनीहरू खुसी साथ उनीहरूले अगाडि लिँदै गए। अनि हामी देख्छौँ दाऊद पसिनाले नाच्दै गर्दा पसिनाले पुरै भिजेका थिए। र अनि साउलको छोरी मिकल हामी देख्छौँ झ्यालबाट झरेर हेरेर दाऊदलाई परमप्रभुको नाच्दै कुद्दै हेरेर मनमा उनले तिरस्कार गरिन्। अब हामी अगाडि घटनालाई हामीले हेऱ्यौँ। अब अगाडि फेरि हामी पढौँ। त्यसपछि हामी देख्छौँ दाऊदले होमबलि र मेलबलि चढाए अनि परमप्रभुको ती व्यक्तिहरूलाई उनले आशिष दिए अनि सम्पूर्ण इस्राएलीहरूलाई तिनीहरू आफ्नो घरमा गए। अनि त्यसपछि हामी अगाडि पढ्छौँ 20 पदबाट कि दाऊद आफ्ना घरानालाई, हामी त्यो पढौँ 20 पदलाई।
दाऊद आफ्ना घरानालाई आशीर्वाद दिन आउँदा साउलकी छोरी मिकल तिनलाई भेट्न बाहिर निस्केर आइन् र भनिन्, इस्राएलका राजाको निम्ति आज कस्तो गौरवको दिन! तिनले आफ्ना दासीहरूका दृष्टिमा नाङ्गो बनेर आफैलाई ढुकुरे जस्तै बनाए। दाऊदले मिकललाई जवाफ दिए, तिम्रा पिता र उनका घरानाको कसैको सट्टामा मलाई उहाँको प्रजा इस्राएलका राजा चुन्नुहुने परमप्रभुको सामुन्ने त्यो गरिएको थियो। परमप्रभुको सामुन्ने म उत्सव मनाउनेछु। म आफ्नो दृष्टिमा अझै बढी अपमानित बन्नेछु। तर ती दासीहरू जसका विषयमा तिमीले मलाई भन्यौ, तिनीहरूले यसको निम्ति मलाई मान गर्नेछन्। साउलकी छोरी मिकलको मर्ने दिनसम्मै छोराछोरी भएनन्।
आमेन। अब यहाँ हामी केही घटनाहरूलाई देख्छौँ। अब दाऊदले करारको सन्दुक ल्याइसकेपछि जब ल्याइरहेका छन् उनी नाचिरहेका छन्। किन नाचिरहेका छन्? आज धेरै मानिसहरू यही कुरालाई लिएर आराधनाको ठाउँमा नाच्ने गर्छन्। म चाहन्छु परमेश्वरको आत्मा हामी एक एकसँग यस घटनाद्वारा कुरा गर्नुभएको होस्, खास गरी युवा भाइ बहिनीहरू। ध्यान दिनुहोला, यो नाच्ने गाउने यो ठाउँहरूमा धेरैजसो पहिला पहिलाको समयमा बुढापाका मानिसहरू जाँदैन थिए। धेरैजसो युवाहरू नै आकर्षित भएर जाने गर्थे। उनीहरूलाई उता आकर्षण के कुराले गरिरहेको छ? त्यो मण्डलीमा सुनाइने वचनले होइन, त्यहाँ मण्डलीमा हुने जागृतिले होइन, त्यहाँ मण्डलीको पवित्रताले होइन, तर हामी देख्छौँ त्यहाँ गाइने, त्यो त्यहाँ नाच्ने र रमाइलो गर्ने कुराले जवानहरूलाई आकर्षण गरिरहेको छ। यदि तपाईँ पनि उता आकर्षित हुँदै हुनुहुन्छ भने प्रिय भाइ बहिनी, प्रभुको नाममा म तपाईँलाई चौकस गर्न चाहन्छु, त्यहाँबाट बचेर निस्कनुहोस्। त्यो आराधनाको ठाउँ होइन। ती ठाउँहरूमा मानिसहरू यो नाच रङ्ग देखेर आकर्षित हुँदैछन् र त्यसको लागि उनीहरूले वचनबाट के सबुत लिइरहेका छन्? दाऊद नाचे। यहाँ दाऊद किन नाचिरहेका छन्? हामी देख्छौँ केही महिना अघि दाऊदले के भनेका थिए कि परमेश्वरको यो करारको सन्दुक म कसरी ल्याउन सक्ने? उनी डराएका थिए। उज्जालाई हामी देख्यौँ परमेश्वरको क्रोधले उज्जा मरेर गए। अब जब यो करारको सन्दुकलाई वचन अनुसार काँधमा उठाएर ल्याइरहेको छ, हरेक 6 कदममा एउटा बलिदान भइरहेको छ र त्यसपछि दाऊद नाचिरहेका छन् र आफैलाई के गरेका छन्? आफ्नो त्यो राजाको महिमामय वस्त्रलाई फुकालेर जय जयकार गर्दै उनको दाऊदले हामी देख्छौँ एपोद लगाएर कम्मर कसेको परमप्रभुको सामने उनी आफूलाई नम्र पारेर नाचिरहेका छन्। त्यसो भए यता हामी के देख्छौँ? हामीले त्यो वचनलाई पढौँ फेरि हामी, अनि फेरि हामी यसमा जानेछौँ। हामी 14 पदलाई पढौँ न। लेखेको छ, दाऊद सुती कपडाको एपोद लगाएर परमप्रभुको सामुन्ने पुरा शक्तिको साथ नाचे। भन्नुको अर्थ शक्तिको साथ नाच्नु भन्नको जसरी आज हामी देख्छौँ थाक्दै नथाकी उफ्रेर यता दौडेर, त्यो भन्न खोजेको होइन। यहाँ तन, हामी अर्को अनुवादमा पढ्ने हो भने तन मनले नाचेका छन् भन्नुको अर्थ परमेश्वरको सामुन्ने आफैलाई नीच तुल्याएका छन् र यसले आफूलाई यतिसम्म नीच तुल्याएका छन्, नम्र पारेका छन् कि उनकी पत्नी मिकलले पनि उनलाई हेरेर उनलाई अर्कै नजरले हेरिन्, भन्छन् कि तपाईँले आफैलाई अरूको सामने कसरी नीच तुल्याउनु भयो। अलिकति सोच्नुहोस् त, मिकलले के भनिरहेकी छिन्? हामी देख्छौँ, पढ्छौँ त्यसलाई। 20 पदमा हामीले पढेका थियौँ, इस्राएलका राजाको निम्ति आज कस्तो गौरवको दिन, तिनले आफ्ना दासीहरूका दृष्टिमा नाङ्गो बनेर आफैलाई ढटुवारे जस्तै बनाए। यानि अर्थात् यस हिसाबले उनी के कुरा गरिरहेका छन् कि कसरी नीच नजरले दाऊदलाई हेरेकी छन् उनले, किनभने दाऊदको नाच्ने ढङ्गले आफैलाई यति नीच उनले तुल्याए, कसको सामुन्ने? परमेश्वरको सामुन्ने। प्रिय भाइ बहिनीहरू, यहाँ तपाईँले ध्यान दिनुहोला कि आज मानिसहरूलाई डर लाग्दैन जब परमेश्वरको उपस्थितिमा उनीहरू नाच्ने गर्छन्। परमेश्वरको उपस्थितिलाई, आराधनालाई संसारको त्यो घिन लाग्दो डिस्को बनाएका छन्। त्यसमा कहीँ कहीँ कोही मरेर ढल्यो भने के उनीहरूलाई त्यो कुराको डर लाग्दैन? यदि उज्जाको जस्तो एउटा नाच्ने व्यक्ति ढलेर मरेको भए त्यो आराधनाको ठाउँ सधैँको लागि ताला लाग्ने थियो, फेरि कसैले पनि नाच्ने हिम्मत गर्न सक्दैन थिए। यदि यो क्लास सुन्ने कुनै नाच्ने व्यक्ति आज सुनिरहनु भएको छ भने, कुनै वर्सिप लिडर तपाईँ सुनिरहनु भएको छ भने, म प्रभुको नाममा म तपाईँसँग बिन्ती गर्छु, परमेश्वरको उपस्थितिलाई, परमेश्वरको पवित्र उपस्थितिलाई एउटा नाच रङ्गको ठाउँ नबनाउनुहोस्। दाऊद जब नाचिरहेका थिए आफैलाई उनले कति नीच तुल्याएका छन्, कति नम्र बनाएका छन्, कति होचो तुल्याएका छन्। किनभने दाऊदको जीवनमा के छ? म कहाँ थिएँ, प्रभुले मलाई कहाँ ल्याउनु भयो, कति आनन्दको साथ परमेश्वरको सामुन्ने आफूलाई नम्र पारेका छन्, होचो तुल्याएका छन्। प्रिय साथीहरू, भाइ बहिनीहरू, यो हाम्रो लागि सबक हो कि सबैभन्दा पहिले हामीले ध्यान राख्नुपर्छ, परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। सयौँ वर्ष बित्छन्, युगहरू बितेर जान्छन्, मानिसहरू सकिएर जान्छन्, परमेश्वरको तरिका कहिले पनि बदल्दैन। यो वचन हामीलाई किन दिएको छ? ताकि जस्तो लेखिएको छ मैले र तपाईँले त्यसै अनुसार चल्नुपर्छ। यसमा आफ्नो दिमाग लगाएर थोरै पनि दायाँ बायाँ हट्ने हामी कसैलाई अनुमति छैन। त्यसैले म जे गर्छु प्रिय युवाहरू, हामीले आफैलाई जाँच्नुपर्छ, हे प्रभु, म जे गरिरहेको छु के त्यो तपाईँको वचन अनुसार छ? मानिसहरूको सल्लाह लिएर तपाईँ गर्नुहुन्छ भने पछि तपाईँको लागि नै भारी पर्नेछ। भाइ बहिनीहरू, धेरै मानिसहरू आफ्नो सल्लाह लिएर आउँछन्। भोलि तपाईँको विवाह होस्, भोलि तपाईँको घरमा कसैको मृत्यु होस्, केही पनि कुरा होस्, बर्थडे होस्, नयाँ घर बनाउनुहोस्, त्यसको लागि प्रार्थना गराउनु, ध्यान राख्नुहोला। आफ्नो दैनिक जीवनमा जे पनि गराउनुहुन्छ एउटा मात्र कुराको ध्यान राख्नुहोस्, तपाईँले जे गर्नुभएको छ के त्यो वचन अनुसार छ? तपाईँको विवाह छ, धेरै मानिसहरू धेरै कुरा भन्छन्, कर्तव्य त तपाईँको हो, प्रभु मेरो विवाह भइरहेको छ, प्रभु मेरो जीवनमा यो कुरा भइरहेको छ, यसमा जे भइरहेको छ तपाईँको वचन अनुसार छ कि छैन? कहीँ यस्तो नहोस् तपाईँका आफन्तहरू आउँछन्, रमाइलो गरेर जान्छन्, तर तपाईँ वचनबाट बाहिर हट्नुभयो, धेरै कुरा गर्नुभयो र तिनीहरू त खुसी भएर जालान्, तर पछि परमेश्वरको न्याय तपाईँको विवाहमा, तपाईँको जीवनमा, तपाईँको वंशमा भारी पर्ला। ध्यान राख्नुहोला प्रिय भाइ बहिनीहरू। अब जब हामी दाऊदको जीवनमा हामी हेर्छौँ, परमेश्वरको सामुन्ने नाच्नुको मतलब कसरी आफूलाई होचो तुल्याएका छन्, नम्र तुल्याएका छन्। त्यसै गरी हामी पनि यो होइन कि आज हामी प्रभुको चरणमा उभिएर गीत गाउँ, मादल बजाउँ अनि मादल बजेपछि हामी नाच्न थालौँ, होइन। हामी परमेश्वरको सामुन्ने आफूलाई नम्र बनाउनु पर्छ। हामी देख्छौँ दाऊदको जीवनमा उनी महलभित्र बस्ने व्यक्ति, उनी कसरी परमेश्वरको त्यो करारको सन्दुक जब आइरहेको छ आफैलाई कसरी नम्र तुल्याएका छन्, परमेश्वरको उपस्थितिको कारणले, परमेश्वरको त्यो ठुलो आनन्दको कारणले। आज हामी देख्छौँ मानिसहरू के भनेर नाच्छन्, परमेश्वरले मलाई उद्धार र मुक्ति दिनुभयो यसकारण म नाचेको। के तपाईँ सोच्दै हुनुहुन्छ परमेश्वरले तपाईँलाई उद्धार र मुक्ति यही हेर्नको लागि दिनुभएको कि तपाईँ नाच्नु? ध्यान दिएर बुझ्नु होला आफ्नो जीवनमा। चाहन्छु तपाईँहरूले आफ्नो जीवनलाई ध्यान दिएर आफ्नो जीवनका सिद्धान्तहरू, आफ्नो जीवनमा गर्ने हरेक कामहरू परमेश्वरको रगतद्वारा किनिनु भएको व्यक्ति के तपाईँले वचनअनुसार गर्दै हुनुहुन्छ? म कसैलाई केही गिफ्ट पनि दिँदैछु, म कसैसँग केही कुरा पनि गर्दैछु, म परमेश्वरको व्यक्ति हो, के मैले यो गर्दा ठिक हुन्छ? आफ्नो जीवनलाई जाँच्नुहोला। हामी अगाडि पढ्छौँ, यही वचनको लागि हामी पढौँ यशैयाको पुस्तक 1:12 हामी पढौँ। यशैयाको पुस्तक 1:12।
जब तिमीहरू मसँग भेट्नलाई आउँछौ, तिमीहरूले चढाएका यी थोकहरू कसले चाहन्छ र? मेरा आँगनहरू खुट्टाले कुल्ची मिल्ची गर्न कसले तिमीहरूलाई भनेको छ र?
आमेन। यसको मतलब हामी जब आफ्नो मर्जी गर्छौँ, जब हामी मानिसहरूको इच्छा अनुसार चल्छौँ, तब हामी परमेश्वरका अङ्गहरूलाई हामी कुल्ची मिल्ची गरिरहेका हुन्छौँ। हामी के भनिरहेका छौँ? अब हामी आफ्नो मर्जी गर्छौँ, इच्छा सही छ, तर तरिका कुन हो? मैले कुन तरिका अपनाएको छु? परमेश्वरको इच्छा अनुसार हो कि मैले आफ्नै फाइदाको लागि म त्यो गरिरहेको छु? हामी अझै एउटा वचन पढौँ, हिब्रूको पुस्तक 8:5 पनि पढौँ। हिब्रू 8:5 पढौँ।
तिनीहरूले स्वर्गीय पवित्र स्थानको नक्कल र छायाको सेवा गर्दछन्, किनकि मोशाले पवित्र वासस्थान बनाउन लाग्दा परमेश्वरको यस्तो आदेश पाएका थिए, पर्वतमा तिमीलाई देखाइएको नमुना बमोजिम तिमीले सब थोक बनाउनु।
आमेन। यानि मोशाले त्यो तम्बु बनाउँदा उनलाई चेतावनी दिएको थियो। यसको लागि पनि अझ एउटा वचन हामी पढौँ, प्रस्थानको पुस्तक 25:40 पढौँ। प्रस्थान 25:40।
पर्वतमा तँलाई देखाइएको नमुना बमोजिम तैँले होस् रीति बनाउनु।
आमेन। यसको साथसाथै हामी प्रस्थान 23:1 पनि पढौँ अनि हामी प्रार्थना गर्नेछौँ। प्रस्थान 23:1।
झुटा गवाही नदेऊ, दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गवाह नबन।
आमेन। भन्नुको अर्थ दुष्टको साथ दिनुको मतलब संसारको तौर तरिकालाई नअपनाउनु हो। यी संसारका तौर तरिकाहरूलाई नअपनाउनुहोस्। परमेश्वर पवित्र हुनुहुन्छ। त्यसैले परमेश्वर चाहनुहुन्छ कि परमेश्वरको वचन पवित्र तरिकाले मानिएको होस्, संसारको तौर तरिका मिसाएर होइन। यसको साथसाथै पहिलो कोरिन्थी 4:2 पनि हामी पढौँ। पहिलो कोरिन्थी 4:2।
त्यसबाहेक यो आवश्यक छ कि भण्डारीहरू विश्वासयोग्य ठहरिनुपर्छ।
आमेन। फेरि यहाँ हामी के देख्छौँ? लेखेको छ भण्डारीहरू विश्वासयोग्य हुनुपर्छ। अर्थात् परमेश्वर हामीसँग केवल विश्वासयोग्यता चाहनुहुन्छ। विश्वासयोग्यता मतलब जस्तो भन्यो त्यस्तै गर्ने। फेरि म के भन्छु, परमेश्वरले हामीसँग विश्वासयोग्यता चाहनुहुन्छ। परमेश्वरले जस्तो भन्नुभयो त्यस्तै गर्ने, आफ्नो बुद्धि लगाएर दायाँ बायाँ हटेर हामीले आफ्नो तर्फबाट केही थपेर हुँदैन। हामी जसले प्रभुको सामने एक दिन उभिनुपर्छ, हाम्रा एक एक शब्दहरू परमेश्वरको वचन अनुसार हुनुपर्छ। त्यसै कारण प्रिय श्रोताहरू, प्रिय भाइ बहिनीहरू, अब हामी प्रार्थना गर्न जाँदैछौँ। हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ, संसारले के गर्छ के गर्दैन त्यो भनेर होइन। यदि मलाई प्रभुको रगतद्वारा म किनिएको छु भने मेरो चालचलन, प्रभुले तपाईँबाट दशमांश, तपाईँको नाच गान, तपाईँको आराधना त्यो चाहनुहुन्न। त्यसको लागि परमेश्वरसँग लाखौँ स्वर्गदूत छन्। यो सब थोक परमेश्वरको, तपाईँको दशमांशले परमेश्वर धनी हुने होइन, तपाईँको बलिदानले परमेश्वर खुसी हुने होइन। तपाईँको कृतज्ञता, तपाईँको जीवन, के तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ? कुरा त्यहीँ आउँछ। कुरा त्यति मात्र हो। के तपाईँ परमेश्वरप्रति विश्वासयोग्य हुनुहुन्छ? के परमेश्वर तपाईँलाई परमेश्वरको उपस्थितिमा गएर नाच्नु परमेश्वर चाहनुहुन्न? के तपाईँ हृदयको गहिराईबाट प्रभुको उपस्थितिमा घुँडा टेकेर प्रभु धन्यवाद यस जीवनको लागि, यति मात्र भए प्रभुलाई पुग्छ, प्रभुलाई पुग्छ। प्रिय भाइ बहिनीहरू, यसकारण हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। हालेलुया। के म परमेश्वरको वचन अनुसार, परमेश्वरको सिद्धान्त अनुसार म जीवन बिताइरहेको छु? आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पवित्र वचनको लागि। प्रभु, आज जब संसार नयाँ नयाँ तरिकाहरू अपनाइरहेको छन्, प्रभु तपाईँको वचनलाई अगाडि राखेर हामी जे गर्छौँ तपाईँले भन्नुभएको अनुसार गर्नलाई हामीलाई सहायता गर्नुहोस्, ताकि प्रभु तपाईँको आशिष हरेक यो आवाज सुन्ने युवा भाइ बहिनीहरूमाथि रहेको होस्। हाम्रो जीवन प्रभु तपाईँको नामको महिमाको लागि नै हुन सकेको होस्। हामीलाई जे छ प्रभु जे दिनुभएको छ तपाईँको पवित्र वचनअनुसार गर्न हामीलाई सहायता गर्नुहोस् प्रभु। सम्पूर्ण जीवन हामी तपाईँकै हातमा हामी सुम्पन्छौँ प्रभु। यो वचन कसैको लागि पनि प्रभु न्यायको कारण नबनेको होस्, तर आशिषको कारण नै बनेको होस् प्रभु। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँहरूलाई केही प्रश्नहरू छन् भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, प्रेज the Lord and Maranatha.